अब निर्वाचन कार्यक्रम अनुसार हिजोसम्म उम्मेदवारहरूले आफ्नो नाम फिर्ता लिन सक्ने समय थियो हिजो 5 बजीसम्म। अब त्यो प्रक्रिया चाहिँ 753वटै स्थानीय तहका निर्वाचन अधिकृतको कार्यालयमा त्यो कार्य सम्पन्न भएर विवरणहरू प्राप्त भइरहेका छन् र हालसम्म प्राप्त विवरणअनुसार 8,000 भन्दा केही बढी उम्मेदवारहरूले आफ्नो नाम मनोनयन पत्रमा जुन दर्ता गर्न थियो, मनोनयन पत्र जुन दर्ता गर्न थियो त्यसबाट चाहिँ फिर्ता लिएको जानकारी प्राप्त भएको छ। अब यसमा चाहिँ अझै केही बढ्दै जान सक्छ किन विवरणहरू प्राप्त भइरहेको छ।
आयोगको तयारी चाहिँ कुन रूपमा भइरहेछ अहिले?
अब आयोगको तर्फबाट अब यहाँहरूलाई भनौँ कि आयोग चाहिँ अब आफ्नो काम चाहिँ अहिले अब जिल्लामा र निर्वाचन अधिकृत कार्यालयमा सिफ्ट भएको छ। भनेको मतलब केही समय अगाडि आयोग एकदम प्रेसरमा थियो। भनेको मतलब अब सबै जिल्लामा पठाउनु पर्ने निर्वाचन सामग्रीहरू यहाँ प्राप्त गरेर त्यसलाई प्याकिङ, जिल्लागत प्याकिङ गरेर विभिन्न माध्यम जस्तै अब कहीँ हिमाली क्षेत्रमा चाहिँ हामीले हेलिकप्टरबाट पठाइयो, अब अरू ठाउँमा चाहिँ ट्रकबाट र कतिपय ठाउँ कुरियरबाट पनि हामीले पठाएका छौँ। ती सामग्रीहरू ठिक समयमा ती ठाउँमा सकुशल तरिकाले पुर्याउनु पर्ने एउटा चुनौती थियो। त्यसको लागि चाहिँ हामीले धेरै मेहनत गरेर त्यो काम सक्यौँ र अब मतपत्र जस्तो संवेदनशील चिजलाई पनि हामीले जिल्लामा पुर्याइसकेका छौँ र यसको लागि चाहिँ नेपाली सेनाको सहयोग लिएर निर्वाचन आयोगले यो काम सम्पन्न गरेको छ। र अब अहिले चाहिँ निर्वाचन कार्यक्रम प्रारम्भ भइसकेपछि अब यो काम बिस्तारै यो आयोगको काम बिस्तारै डेलिगेट भएर तल निर्वाचन अधिकृत कार्यालयमा र सामग्री व्यवस्थापनका कामहरू हाम्रो निर्वाचन कार्यालयमा, निर्वाचन अधिकृत कार्यालय भनेको निर्वाचन सञ्चालन गर्ने जिम्मेवारी भएका अधिकृतहरू हुनुहुन्छ जसलाई रिटर्निङ अफिसर भनिन्छ र हाम्रो 77 जिल्लामा निर्वाचन कार्यालय छन्, ती स्थायी प्रकृतिका हुन्। त्यहाँ निर्वाचन अधिकारी भन्ने पद हुन्छ। उहाँहरूले चाहिँ यो सामग्री व्यवस्थापन र तालिम लगायतका कामहरूको व्यवस्थापन गर्नुपर्छ। जनशक्ति विवरण चाहिँ निर्वाचन अधिकृतलाई उपलब्ध गराउने लगायतका तयारी गर्नुहुन्छ। अब त्यो काम सघन रूपले चाहिँ त्यसलाई गर्नुपर्ने जिम्मेवारी अहिले निर्वाचन कार्यालयमा अहिले एकदमै कार्यचाप बढेको अवस्था छ। अब सबै मतदान केन्द्रमा 58 प्रकारका सामग्री कुनै पनि चिज नछुटाइकन एउटा चिज छुट्यो भने पनि त्यहाँ मतदान स्थगित हुने स्थिति हुन्छ। त्यो संवेदनशीलतालाई मध्यनजर गरेर हाम्रा निर्वाचन अधिकारीहरूले अब आफ्नो जिल्लामा रहेका मतदान केन्द्रको सङ्ख्याको आधारमा चाहिँ उहाँहरूले सबै सामग्री एक एक गरेर 58 प्रकारका प्याकेट, 58 प्रकारका सामग्री भएको छुट्टा छुट्टै प्याकेट बनाएर अनि मतदान अधिकृतलाई उहाँहरूले ह्यान्डओभर गर्नुहुन्छ र अब मतदान अधिकृतले मतपत्र मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट प्राप्त गर्नुहुन्छ। तालिम पश्चात, नियुक्ति पश्चात उहाँहरूलाई त्यो प्राप्त हुन्छ र साथसाथै अब हाम्रा निर्वाचन कार्यालयले मतदान केन्द्रमा खटिने मतदान तथा सहायक मतदान अधिकृतलाई एक दिने तालिम सञ्चालन गर्नुपर्छ र ती धेरै समूहमा सञ्चालन गर्नुपर्छ। जस्तै अब मोरङ जिल्लाको कुरा गर्ने हो भने त त्यहाँ 1400-1500 जनशक्तिलाई चाहिँ तालिम दिनुपर्छ, किनकि त्यहाँ 700 भन्दा बढी मतदान केन्द्र छन्। एउटा मतदान केन्द्रमा मतदान अधिकृत र सहायक मतदान अधिकृत दुईजना गर्दा 740को डबल भनेपछि 1400-1500 जति पर्छ। त्यसमा केही जगेडा पनि हुनुहुन्छ। यसरी चाहिँ धेरै समूह बनाएर उहाँहरूले तालिम सञ्चालन गर्नुपर्छ, त्यो जिम्मेवारी पनि पुरा गर्नुपर्छ। यो हिसाबले हेर्दाखेरि अब केन्द्रको चाप बिस्तारै जिल्ला र निर्वाचन क्षेत्रमा अथवा निर्वाचन अधिकृत कार्यालयमा सुरु भएको छ र साथसाथै अब सबै स्थानीय तहका उम्मेदवारहरू अब आज निर्वाचन चिन्ह प्राप्त गरिसकेपछि अब हिजो नाम फिर्ता लिएर बाँकी रहेका उम्मेदवारहरूको अन्तिम नामावली सबै निर्वाचन अधिकारीमा टाँस भइसकेको छ। मैले अहिले भने त्यो टाँस गरिसकेपछि कम्प्युटरमा प्रविष्ट गरेर इन्टरनेट माध्यमबाट आयोगमा आइपुग्छ। अब कतिपय ठाउँ चाहिँ विद्युतको समस्या, कतिपय ठाउँमा यो हावाहुरीले गर्दाखेरिमा अब नेट लगायत विद्युतको समस्याले गर्दाखेरिमा अब सबै विवरणहरू अझ आइ नसकेको अवस्था छ, आउने क्रम छ। अब केही समयमा सबै विवरण आउला भन्ने हामी आशा गरौँ। र अहिलेसम्म प्राप्त विवरण त मैले यहाँलाई अहिले निवेदन गरेँ कि करिब करिब 8,000 भन्दा बढी सङ्ख्यामा उम्मेदवारी फिर्ता भएको विवरण प्राप्त भएको छ। त्यसले गर्दाखेरिमा जुन अहिले हामीले टोटल उम्मेदवारीको सङ्ख्यामा केही घटाउनु पर्ने देखिन्छ।
मैले अर्को प्रश्न सोध्न चाहेँ, जस्तो आधिकारिक त हो कि होइन, तर सामाजिक सञ्जालहरूमा केही समाचारहरू चाहिँ कस्तो देखेँ मैले भने स्वतन्त्र उम्मेदवारहरूको चुनाव चिन्हमा चाहिँ केही अपुग भएको अथवा केही मिस्टेक भएको हिसाबले मतपत्र फेरि छाप्नुपर्ने भएको छ भन्ने किसिमको जानकारी आएको थियो। यसमा आधिकारिकता छ कि छैन?
निर्वाचन आयोगले मतपत्र छाप्दाखेरिमा त अब हामीले धेरै पटक भनेका छौँ कि यो 48 साल, 54 साल, 74 सालका निर्वाचनमा हामीले मतपत्र जसरी आज चाहिँ निर्वाचन चिन्ह दिइन्छ नि सबै 753वटै ठाउँबाट निर्वाचन चिन्ह दिइसकेपछि ती विवरण आयोगमा प्राप्त भएर अनि त्यसका छुट्टा छुट्टै मतपत्र डिजाइन गरेर हामीले यहाँ छापेर फेरि जिल्लामा पुर्याएर जिल्लाबाट मतदान केन्द्रसम्म चाहिँ मतदानको लागि पुर्याएर त्यो मतदान कार्य तोकिएको 10-12 दिनमा सम्भव हुँदैन। त्यही भएर अनि आयोगले पहिलादेखि नै यो प्री एजुम्सन गरेर अथवा पूर्व अनुमान गरेर अब जिल्लामा यति राष्ट्रिय मान्यता प्राप्त दल छन्, यति दलले भाग लिएन र विगतको ट्रेन्डलाई पनि एनालाइसिस गरेर यति चाहिँ स्वतन्त्र उम्मेदवारहरू राख्यो भने उम्मेदवारहरूको निर्वाचन चिन्ह राख्यो भने मतपत्रले पुग्न सक्छ भन्ने हिसाबले हामीले पूर्व अनुमानको आधारमा मतपत्र छापेर जिल्लाहरूमा पठाइसकेका कुरा यहाँहरूको सञ्चार माध्यमबाट पनि आइसकेका छ, हामीले पनि भनिराखेका छौँ। र केही हामीलाई आयोगले के पनि अनुमान गरेका छ भन्दा केही जिल्लामा अपुग हुने स्थिति भयो भने हामीले तत्काल ती जिल्लाबाट यथार्थ विवरण अब कुन कुन उम्मेदवार हुन् र उनीहरूलाई कुन कुन चिन्ह दिइएको छ त्यसको पुरै तेरी चाहिँ आयोगलाई प्राप्त हुनसाथ आयोगले तुरुन्तै मतपत्र छपाई गर्छ। अबको काम भनेको बाँकी रहेका मतपत्र मात्रै छाप्ने हो। त्यसैले हामी त्यो तरिकाले कन्टिन्जेन्सी प्लानिङ गरेर वैकल्पिक योजनाका साथ आयोग एकदम तमतयार अवस्थामा छ। कहीँ कतै त्यस्तो पुगेन, त्यो सबै जिल्लाभरि नपुग्ने होइन, कुनै कुनै स्थानीय तहमा हुनसक्छ। जस्तै स्थानीय तह, जिल्लाको स्थानीय तह ए र बीको समस्या फरक हुनसक्छ। एमा चाहिँ मानौँ उपमेयरमा नपुगेको हुनसक्छ भने बीमा मेयरमा नपुगेको हुनसक्छ, अथवा हामीले के के कसरी म्यानेज गर्नुपर्ने हुन्छ त्यो चाहिँ आयोगले तुरुन्तै म्यानेज गरेर त्यसलाई छपाएर तत्तत् स्थानीय निकायमा हामी पुर्याउन सक्छौँ। केही जिल्लाका केही स्थानीय तहको चाहिँ मात्रै समस्या, त्यो आयोगलाई ठुलो समस्या। हामीलाई समस्या त के भन्दा देशैभरिको मतपत्र निर्वाचन चिन्ह वितरण गरिसकेपछि छाप्न र त्यहाँ पुर्याउन कठिन हो। केहीको त हामी म्यानेज गर्न सक्छौँ,
भनेपछि आंशिक सत्यता रहेछ त्यो कुरामा, सबै ठुलो समस्या होइन, केही स्थानमा समस्या हुन सक्छ।
पुर्याउन। होइन, अब त्यो यथार्थ विवरण आएपछि अनि आयोगले तुरुन्तै योजना बनाएर छाप्नुपर्ने भए पनि छाप्छ। यदि त्यही पठाइएको मतपत्रबाट म्यानेज हुने रहेछ भने त्यो पनि निर्णय गर्छ। त्यो चाहिँ आयोगले वैकल्पिक योजनाका साथ बसेको छ।
अब अर्को प्रश्न सोध्न चाहे, जस्तो राष्ट्रिय मान्यता प्राप्त दलहरू अथवा दलगत रूपमा आउनेहरूलाई चुनाव चिन्ह प्रदान गर्ने र स्वतन्त्र रूपमा आउने उम्मेदवारहरूलाई चुनाव चिन्ह प्रदान गर्ने विषयमा यहाँहरूले पहिला पनि प्रश्न दिइसक्नु भएको छ। तर आज तपाईँहरूले जस्तो स्वतन्त्र उम्मेदवारहरूलाई चुनाव चिन्ह दिइरहँदाखेरि चाहिँ उहाँहरूको एउटा गुनासो के आएको छ भने हामीलाई मनोनयन दर्ता गरेको थिएँ, एक दुई दिनमा लिनुभएको भए अलिक सजिलो हुन्थ्यो, प्रचार प्रसार गर्ने समय चाहिँ अलिकति कम भयो भनेर भन्नुभएको छ। त्यसको तपाईँ आयोगले प्रदान गर्ने चुनाव चिन्ह आज प्रदान गर्नुको त्यो औचित्य पनि प्रश्न पारिदिनुहोस् र उहाँहरूको गुनासोलाई पनि अलिकति सम्बोधन गरिदिनुहोस्।
हस्, अब यो निर्वाचन ऐनमा भएकै कुराहरूलाई आयोगले अवलम्बन गर्ने हो, अन्यथा व्यवस्था गर्न पाइँदैन पनि, किनकि हामी सबै नियमले बाँधिएका छौँ। निर्वाचन आयोग पनि त्यही नियमभित्र रहेर निर्वाचन सञ्चालन, नियन्त्रण, रेखदेख र नियन्त्रण गर्नुपर्दछ। अब जहाँसम्म तपाईँको प्रश्न चाहिँ स्वतन्त्र उम्मेदवारहरूले निर्वाचन चिन्ह पाइयो र पाइएपछि अब प्रचार प्रसारको समय चाहिँ अलिकति न्यून भयो कि भन्ने चाहिँ जुन कुरा छ, हाम्रो स्थानीय तह निर्वाचन ऐनमा स्पष्ट के लेखेको छ भन्दा स्थानीय तह निर्वाचनको लागि प्रचार प्रसारको अवधि 15 दिनभन्दा बढी हुने छैन भनेर स्पष्ट लेखेको छ। र अहिले चाहिँ हामीलाई अब निर्वाचन कानुनमै के लेखिएको छ भन्दा निर्वाचनको लागि 120 दिनको एउटा निर्वाचन अवधि हुन्छ। त्यो भनेको विगतदेखिको अभ्यासमा चाहिँ यति दिन भयो भने सबै तयारी गर्न राम्रोसँग पुग्छ भन्ने हिसाबले निर्वाचन कानुनमा आयोगलाई त्यो समय दिइएको हो। तर यहाँलाई थाहा नै छ, हामीले करिब 94-95 दिन मात्रै पायौँ इलेक्सन डेटको लागि, तर हामी त्यति समयमा निर्वाचन सम्पन्न गर्न सक्छौँ, म्यानेज गर्न सक्छौँ भनेरै आयोगले तयारी गर्यो। र आयोगले अब दलहरूसँग पनि पटक पटक हामी छलफल गऱ्यौँ, किनकि मेजर स्टेक होल्डरहरू त उहाँहरू नै हो र स्वतन्त्र उम्मेदवार त को हुने भन्ने कुरा त हामीलाई त्यति बेला थाहा हुँदैन होइन। त्यो कारणले गर्दाखेरिमा दलहरूले को माग फेरि के छ भन्दा स्थानीय तह निर्वाचनको हकमा अथवा अरू निर्वाचन हकमा पनि यो प्रचार प्रसारको अवधि चाहिँ बढी राख्नु भनेको अब त्यसले हामीलाई लोड बढी पार्छ अथवा बढी खर्च हुन्छ भन्ने खालका कुराहरू अथवा विविध कारणले गर्दाखेरिमा अब सकेसम्म कमै दिनुपर्छ भन्ने चाहिँ उहाँहरूको पृष्ठपोषण थियो। त्यो हिसाबले अहिले हामीले 11 दिन छ। जस्तै आजबाट प्रचार प्रसार अब सुरु भयो भने, किनकि चिन्ह पाउनुको अर्थ त्यो चिन्हमा मत माग्नु हो। प्रचार प्रसार त आज 10-11 बजीबाट त 11, 12, 1 बजीबाट त सुरु भयो, किनकि सबैले निर्वाचन चिन्ह पाइसक्नु भएको छ। अब आजको दिनबाट गर्दाखेरिमा 27 गते बेलुकासम्म उहाँहरूले प्रचार प्रसार गर्नु पाउँछ, जुन समय भनेको 11 दिन हो। ऐनले दिएको छ 15 दिन, त्यही 3-4 दिन बढीमा 3 दिन 4 दिन थप्न सकिने हो। तर अब अहिले चाहिँ समय अलिकति छोटो भएको कारणले गर्दा अब सबैतिर स्क्विज गर्दा, सबैतिर खुम्च्याउँदा अलिअलि प्रचार प्रसारको समय पनि अलिकति खुम्च्यो होला एक दुई दिन। तर अब यसमा दलहरूको गम्भीर गुनासो केही पनि छैन होइन। त्यो सबैलाई, दलका उम्मेदवारलाई पनि त्यही नै हो, उहाँहरूलाई पनि एउटै समय दिएको हो। अब त्यो कुरा चाहिँ अब उहाँहरूको त्यो गुनासोलाई अब आयोगले ग्रहण गर्दै अहिले भएको व्यवस्था, निर्वाचन कानुन भएको व्यवस्था, हामीलाई प्राप्त पृष्ठपोषणको आधारमा अहिलेलाई यो समय व्यवस्थापन गरियो र उहाँहरूले चाहिँ अब निर्वाचन पश्चात हुने चाहिँ यो पृष्ठपोषण अथवा समीक्षा गोष्ठीहरूमा उहाँहरूले त्यसलाई राम्रोसँग डकुमेन्टेसन हुन सक्ने गरी चाहिँ उहाँले सुझाव दिनुभयो भने, त्यसका लजिकसहित सुझाव दिनुभयो भने अब 15 दिनै पुरै दिन पनि सकिन्छ आगामी दिनमा। तर अहिलेको समय भनेको चाहिँ सबैको पृष्ठपोषणकै आधारमा, किनकि आयोगले सबैको राय सुझावमा चल्नुपर्ने हुन्छ र निर्वाचन कानुन नै सर्वोपरि हो, त्यसमा पनि त्यसलाई मध्यनजर गरेर हामीले 11 दिन दिएको।